जन उन्मुक्ति दिवसमा चाहिँ जनता आउँदैन भनेर डरले चाहिँ आमा सम्मान दिवस भनेर चाहिँ आमा योजनाको चेक चाहिँ जम्मै त्यहीँ बाँड्ने, जम्मै सिक्किमभरिको आमा आउनुपर्छ भनेर चौकी भर्नको लागि आमा बटुलाउँदैछ। आमा सम्मान उहाँले अलरेडी पहिला एकचोटि दुईचोटि थापिसकेकोलाई किन गान्तोक त्यहाँनिर चाहिँ तपाईँको आफ्नो पार्टीको जन उन्मुक्ति दिवस हगि तपाईँ स्वयं जेलबाट निस्केर आएको दिन चाहिँ सारा सिक्किमको आमालाई किन दुःख दिनु? आमाहरू जम्मै आउनुपर्ने त्यहीँ चेक पाउँछ भनेर थुपारिँदैछ किन? डर, चौकी खाली हुन्छ भन्ने डर। अझ सरकार घरि पनि के भरोसा भन्छ, घरि एसएचजी भरोसा भनेर चौकी भर्छ, घरि गभर्मेन्ट इम्प्लोइ भरोसा भनेर चौकी भर्छ, घरि युथ भरोसा भनेर चौकी भर्छ, घरि के के भनेर। तर पार्टीको मात्रै कुरा गरेर लु कहीँ दबाब, पोलिटिकल प्रेसर नदिकन, दबाब नदिकन, पञ्चायतलाई नदिकन लु मिटिङ गर्नुहोस् त, अनि कति निस्किन्छ तपाईँको, अनि चौकी कति खाली हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चौकी भरिन्छ भरिँदैन, पोलो ग्राउन्ड भर्ने नभर्ने सुर्ता नगर, आफ्नो सुर्ता गर्दै गर्नुहोस्, किनभने मिङतेयाङ छोड्ने समय आउँदैछ।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मतलब सेक्रेटरी जेनरलको नातामा म यति नै भन्छु, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लागि चाहिँ कहिले पनि जनता थुपार्नमा हामीले दुःख भएको छैन। उहाँहरूलाई अलिकति स्मरण गराउन चाहन्छु, हामी सरकारमा नहुँदाखेरि पनि हाम्रोमा जुन पाराले जनसैलाब ओर्लिने गरेको थियो हाम्रो कार्यक्रमहरूमा, तपाईँहरू जति पनि पत्रकार महोदयहरू हुनुहुन्छ, जति पनि मिडियाबाट हुनुहुन्छ, तपाईँहरूले पनि देखिरहनु भएको हो। सरकारमा आएर त कुरै छोडिदिनुहोस्, विपक्षमा हुँदा नै हाम्रोमा थामी नसक्ने जनताहरू आउने गरेको छ। त्यसले गर्दा यो विपक्षीको जुन चाहिँ आरोपलाई म यसलाई सरासर खण्डन गर्छु र उहाँहरूको यो दुनियाँभरको त्यो मतलब आरोपलाई तर्कमा त्यसलाई जवाब दिने हाम्रोमा समय पनि छैन। यो सामान्य मुख्यमन्त्री महोदयको एउटा राम्रो सोच, राम्रो विचार, आमाहरूप्रति एउटा राम्रो सोच, राम्रो विचार हो। त्यसलाई उहाँहरूले पचाउन नसकेर यसलाई नाना थरीको कुरा गरेको छ। उहाँहरूले त 100जना मान्छे पनि थुपार्न सक्दैन अनि हामीलाई दोष दिन्छ र यो कुरालाई म सरासर नकार्छु। यो चाहिँ आमाहरूलाई एउटा सम्मान गरेको र योभन्दा ठुलो कार्यक्रमै हुनेवाला छैन।